एमालेबाट स्थानीय सरकारको वडा अध्यक्ष खाइरहेका जितेन्द्र शाहले गरे रबि लामिछानेको पक्षमा खुलेरै हस्ताक्षर। नेकपा एमालेबाट चुनाव लडेर दाङ घोराही उपमहानगरपालिका वडा नम्बर 8 को वडाध्यक्ष अहिले पनि चलाइरहेका जितेन्द्र शाहले रबि लामिछानेको पक्षमा खुलेर हाक्का हाक्की हस्ताक्षर गरेका छन्। केही महिना अगाडि उनले एमाले परित्याग गरेका थिए र उनले रबि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध आज दाङको घोराहीमा हस्ताक्षर अभियानमा सहभागी भई आफ्नो ऐक्यबद्धता जनाएका छन्। स्वतस्फूर्त रूपमा हस्ताक्षर गरिसकेपछि जितेन्द्र शाहले भनेका छन्, सम्मानित अदालतप्रति विश्वास गर्दै मेरो व्यक्तिगत विचारमा रबि लामिछानेप्रति राजनीति प्रतिशोध जस्तो लाग्छ भनेका छन्। रबि लामिछानेको पक्षमा हस्ताक्षर गरेका दाङ घोराही उपमहानगरपालिका वडा नम्बर 8 का अध्यक्ष जितेन्द्र शाहले वडा अध्यक्षमा निर्वाचित भइसकेपछि नै आफूले पाउने तलब सुविधा सामाजिक कार्यमै खर्च गर्दै आएका छन्। सधैँ वडावासीको सुविधाका लागि खटिरहने जितेन्द्र शाहको काम देखेर स्थानीय सरकार साँच्चीकै हाम्रो सरकार हो भन्ने कुरा घोराही 8 का बासिन्दाले महसुस गर्न पाएको बताइएको छ। शाह भन्छन्, एमालेमा हुँदा आफूलाई पिजडामा कैद भए जस्तो महसुस हुन्थ्यो। साँच्चीकै आवश्यक पर्ने ठाउँमा बजेट विनियोजन गर्न पाउँथेन। जब म स्वतन्त्र भएँ, अहिले जनताको लागि काम गर्दै आएको छु। स्थानीय सरकार वास्तवमै स्वतन्त्र हुनुपर्छ भन्ने उनको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै रासोपाले देशैभर हस्ताक्षर अभियान चलाउँदै आएको छ। उक्त अभियानमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी एमालेबाट वडाध्यक्ष जितेका जितेन्द्र शाहले पनि हस्ताक्षर गरेका छन्। यद्यपि उनले एमाले पार्टी भने चटक्कै परित्याग गरिसकेका छन्।